We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Event.
तर हामीले उयसको पनि कुरा गर्नु पऱ्यो यार सर यार, बालेनको मेन हिरो बालेन हो।
कसको? बालेनको के कुरा गर्ने?
कहाँ 2 घन्टा हुन्छ, मलाई 1 घन्टा भयो, 2 घन्टा त हान्छ मामाले।
1 घन्टा 9 मिनट भयो, दुईवटा एपिसोड जान्छ। के अरे बाल
के छन् के छन्, कुरा गरौँ सर, कुरा गरौँ कि कफी खाने हो?
कफी नखाने, अहिले यतिकै कुरा गरौँ न, फ्लोमै गएर त।
यो बालेनको के हो त सर? लाइक बालेन चाहिँ नबोलिकन बस्थ्यो क्या सर, हुन्छ नि क्या अब मिमहरू पनि बनिरहेछ के अरे मान्छे फोन गर्दा नउठाउने साथी टाइपको। तर है सब भइरहेको थियो, बलिरहेको थियो होइन?
सर उसले त प्लान छैन नि त, यो त सब सडन हो क्या सर।
हो होइन, सुन्नु न,
यो चाहिँ ऊ जस्तो लिडरले अनि ऊ जतिको इन्फ्लुएन्सियल क्यारेक्टर, अफकोर्स मलाई त अझ उसले इन्फ्लुएन्स पनि गर्नुहुन्थेन त्यो के भन्छ सोसियल मिडियाबाट पनि भन्नेलाई। अफकोर्स त्यसलाई त्यो ऊ भइसकेपछि चाहिँ जुन जुन अभिव्यक्तिहरूले सोसियल मिडियामा दिएर यो गर त्यो गर भन्ने टाइपको इन्फ्लुएन्सहरू गरे नि, त्यो पनि त्यति राम्रो जस्टिफिकेसन चाहिँ मलाई उसलाई त राम्रो होस् भन्ने टाइपको जस्टिफाई चाहिँ गर्न मन लागेको छैन होइन।
होइन एउटा पोइन्ट म चाहिँ त्यो उयो क्या, एउटा पोइन्टमा चाहिँ like whole nation was crying for Balen to come and take the lead टाइपको भएको थियो नि त।
फेरि त्यो पनि इमोसनल हो क्या, त्यो डिसिजन पनि इमोसनल हो, तर उसले जे डिसिजन लियो आफ्नो लागि चाहिँ त्यो चाहिँ फेरि बेस्ट पनि हो है सर।
त्यो त दामी गऱ्यो नि। अब पछि त सबले भन्नै थाल्यो, सबले आएर बोल्नै थाल्यो, कहाँ बालेन जतिको मान्छेलाई इन्टरिम गभर्मेन्टको हेड बनाउँछ, ऊ त हामीलाई 5 वर्षको लागि चाहिने मान्छे हो टाइप्सको बालेन। तर होइन यार, त्यो मान्छे अब हेरौँ, म चाहिँ अब लाइक वेटमै छु, अबको निर्वाचनमा लाइक कस्तो शक्ति भएर आउँछ, अब उसले पोलिटिकल पार्टी के अरे यो गर्ने कुराहरू नै आउँदैछ होइन। तर म चाहिँ वेट एन्ड सीमै छु त्यो मान्छे, किनभने आशा गर्न लायकको मान्छे एउटा छ क्या सर अहिलेको कन्टेक्समा नेपालमा।
होइन, one of the best candidate पनि होला, तर जस्तो महानगरपालिकै चलाउनु र देश नै चलाउनुमा त धेरै फरक छ नि त। देश त तपाईँको उसले मात्रै के भन्छ तपाईँको इन्स्ट्रक्सन्स उसले मात्रै चल्दैन,
त्यो मात्र होइन, दुनियाँ दिवाना अब यो जियो पोलिटिक्सको कुराहरू आउँछ होइन, डिप्लोमेसी यताउता यो नेबरिङ कन्ट्रीहरूसँग रिलेसनको कुराहरू दुनियाँ दिवाना आउँछ।
चाहिन्छ, डिप्लोमेसीको कुराहरू चाहिन्छ।
तर होपफुली राम्रै टिम लिएर बस्या होला बालेन त्यो हिसाबले।
अनि स्मार्ट त छ, त्यो हिसाबले राम्रो टिम त छ। उसको मुभहरू हेर्ने भने नि स्ट्राटेजिक छ नि त, त्यो हिसाबले चाहिँ ऊ एक्लैले डिसाइड गरिरहेको छैन, उसँग राम्रो ब्रेनहरू चाहिँ पछाडि छ जस्तो लाग्छ मलाई।
त्यो टिम नभएको चाहिँ बिचरा हर्क साम्पाङ हो यार, स्याड स्याड त्यो मान्छे नि बिचरा फोकटको मिम भयो त यार।
मिम भयो यार त्यो मान्छे।
तर फेरि बाई हार्ट चाहिँ राम्रो मान्छे छ क्या त्यो यार। हेर्नु न अब बिचरा आइदियो यार त्यहाँबाट, कोही छैन म गर्छु भन्यो, फेरि प्रेस कन्फरेन्समा गएर रुइदियो। उसले फेरि पाउने चाहिँ रहेछ क्या, लाइक त्यहीँ बसेको भए केही न केही मन्त्रालय चाहिँ पाउने रहेछ क्या।
तर फेरि म चाहिँ कसरी पनि भन्छु भन्ने नि सर होइन, जस्तो बालेन र अनि हर्क अनि त्यो अर्को गोपी हमाल भन्ने मान्छेहरू चाहिँ उनीहरूलाई त 5 वर्ष 4 वर्षको लागि जा त्यहाँनिर गएर यो नगरपालिकाको गर भनेर पठायो नि त, उनीहरूको कमिटमेन्ट चाहिँ खासमा त्यो हो क्या, खास भन्ने भने चाहिँ त्यो टेन्योर चाहिँ कम्प्लिट
त्यो टेन्यर सिद्धाउनु पऱ्यो सर त्यसो भए। यसमा चाहिँ अब यो हुने निर्वाचनले त्यो स्थानीयवालामा त इम्प्याक्ट गर्दैन नि, तिनीहरू त जस्ताको त्यस्तै रहन्छन् होइन
त्यसलाई त गर्दैन। तिनीहरू जस्ताको जस्तै रहन्छ। अब यिनीहरू गर्ने भने चाहिँ पार्लियामेन्ट त्यही पनि
सर। अनि के हो त सर यो जुन डिस्कोर्स उठिरहेछ बाहिर भएको नेपालीहरूलाई भोट दिन पाउने भन्ने? म चाहिँ यो टाइममा अनि इभन अहिलेको संविधानमा त त्यो व्यवस्था छैन नि त, संविधानै एमेन्ड गरेर त्यो गर्छ जस्तो चाहिँ लाग्दैन,
संविधान नभए पनि जस्तो सुप्रिम कोर्टले त ऊ के भन्छ भर्डिक्ट दिइसकेका छ नि त होइन, त्यो चाहिँ राइट हो भन्ने हिसाबले।
रुल गरिदिन सक्छ।
तर जस्तो सरले अहिले रिसेन्टली कसको पो मैले एउटा पोडकास्ट सुनेको थिएँ, जे होस् खत्रै डिप्लोमेट नै हो, मैले ठ्याक्कै नामै बिर्सेँ होइन, तर राम्रो उसले कुराहरू गरेको छ। जस्तो के छ भन्दाखेरि भोट हाल्ने भन्ने कुरा छ नि सर होइन, जस्तो बाहिर विदेशमै बसेर अनि विदेशी एम्बेसीबाटै भोट हाल्ने चाहिँ जस्तो युएसले गराउँछ होइन, अनि फिनल्यान्डले पनि गराउँछ, अनि फिनल्यान्डले पनि फिनल्यान्डले गराउँछ।
युएसले गराउँछ मलाई थाहा छ, फिनल्यान्डले पनि गराउँछ हो।
त्यो चाहिँ के हो भने त्यो चाहिँ तपाईँको डिप्लोमेसीको चाहिँ एकदम राम्रो नमुना हो क्या। त्यो चाहिँ तपाईँको हाम्रो डिप्लोमेटहरूले चाहिँ त्यो लेभलको के भन्छ कुनै पनि सोभरेन कन्ट्रीमा गएर अनि त्यसपछि उसको के भन्छ भोटलाई चाहिँ ऊ गर्न सक्ने, के भन्छ इन्जोय गर्न सक्ने अथवा एप्लाई गर्न सक्ने त्यो लेभलको नेगोसिएसन गर्नु पऱ्यो होइन। जस्तो जहाँ जहाँ हाम्रो एम्बेसिजहरू छ
त्यो भनेको चाहिँ मैले चाहिँ के बुझेँ भने सरको स्टेटमेन्टबाट त्यो चाहिँ प्याकेजमा गर्नु मिल्दैन, लाइक एभ्री रिलेसन के अरे कन्ट्रीसँगको रिलेसनसिपको अनुसार मात्र गर्नु पाउने। जस्तै फिनल्यान्डमा भएको नेपालीले भोट गर्नु पऱ्यो भने लाइक के अरे फिनल्यान्डसँग मात्र ट्रिटी हुनुपर्ने कि त्यो चाहिँ लाइक वर्ल्डभरिको नेपालीले भोट गर्न पाउने भन्ने भने चाहिँ के हुन्छ त?
होइन, त्यो त जस्तो यो चाहिँ होइन, त्यो प्याकेज डिल होइन, यो त त्यो त अब कन्ट्रीसँग नेगोसिएट गर्नु पऱ्यो नि त, जहाँ एम्बेसी लगेर राखेको छ होइन, एम्बेसीले चाहिँ त्यो पनि यसमा उसमा राख्नु, त्यो उसले भनेको है, म चाहिँ एक्सपर्ट होइन, तर त्यो भनेको चाहिँ भ्यालिड लाग्छ क्या।
प्याकेज डिल हो कि छुट्टै छुट्टै हुन्छ भने के?
जस्तो कुनै पनि सोभन कन्ट्रीमा त कसैले चाहिँ त्यो भोट हाल्ने राइट इन्जोय गर्न दिनको लागि पनि त्यो एउटा कुनै लेभलको डिप्लोमेटिक एग्रिमेन्ट अथवा एउटा केही न केही त हुनु पऱ्यो नि त होइन। त्यो गर्न नै एउटा लेन्दी प्रोसेस हुनसक्छ जुन चाहिँ 6 महिनामा नहुनसक्छ। अर्को कुरा टेक्नोलोजीको कुरा छ होइन, अनि त्यसपछि अब त्यो भेरिफिकेसन्सहरूको कुरा छ, त्यसलाई लगेर सर्भिस गर्ने कुरा छ। अब फेरि हाम्रो त मतपत्र अब हामीसँग त मलाई जहाँसम्म लाग्छ त्यो अनलाइन जुन भोटिङ सिस्टम्सहरू छ यतातिरको जस्तो त्यो त पोसिबलै छैन होला जस्तो लाग्छ।
छैन छैन छैन।
अब त्यसलाई हालेरै ल्याउने कुराहरू पनि भोलिको दिनमा चाहिँ त्यो मतपेटिकामा हाल्ने कुरा पनि त्यो पनि भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा भयो क्या सर। को अब त्यसलाई त्यसको पनि त जस्तो
प्लस अहिले त एम्बेसडरहरू पनि त्यो पोलिटिकल नियुक्तिबाटै आएको छन् सर, त्यसले त त्यो पुरै उयोलाई नै स्वाइप गरिदिन सकिहाल्यो नि चाह्यो भने त।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही त त्यो भएकै जस्तो अहिले भनौँ न हाम्रो डेनमार्कमै पद्मरत्न तुलाधरको छोरी हुनुहुँदो रहेछ, पोलिटिकल ऊ त पर्सनालिटी त हो नि त होइन, उसकै छोरीहरू छ भनेपछि कहाँ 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 तिनीहरूको सब लिङ्केज भयो होला। त्यो हिसाबले चाहिँ भोलि जस्तो त्यसमा घोटाला नहुने त्यसको नि धेरै उनीहरू छ। अनि प्लस अब अर्को कुरा भनेको चाहिँ त्यसको लागत उठाउनु पऱ्यो, को मान्छे बाहिर गएर बसेको छ, त्यो त धेरै प्रोसेस छ, त्यो चाहिँ 5-6 महिना हुन्छ। तर एउटा पोजिटिभ कुरा चाहिँ म के चाहिँ होस् जस्तो लाग्छ भने एटलिस्ट पनि इन्डिया जस्तो देशहरू अथवा कुनै पनि गल्फ कन्ट्रीमा नि एउटा स्याम्पलको रूपमा चाहिँ एटलिस्ट एउटा कन्ट्रीमा स्टार्ट भयो भने टेस्ट एक्ज्याक्टली हो।
5-6 महिना टेस्ट अर्को पालिको लागि रिफरेन्सको लागि भन्ने कुरा।
अहिलेको गृहमन्त्रीले चाहिँ म बाहिरको मान्छेलाई पनि भोट हाल्छु भनेर रहेछ अरे, त्यत्तिको एम्बिसियस स्टेटमेन्ट पनि दिनु परेन। तर त्यसको वान MVP भन्छ नि, कुनै पनि प्रडक्ट बनाउने बेलामा मिनिमम भाइबल प्रडक्ट क्रिएट गर्ने क्या, अनि त्यहाँमाथि स्ट्याक गर्दै डेभलप गर्दै जाने हो नि त। हाम्रो दिमागमा चाहिँ यो कल्चरकै कुरा हुन्छ, हामी चाहिँ पर्फेक्ट सोल्युसनको मात्रै जहिले कुरा गर्छौँ क्या, हामी चाहिँ
टेस्टमा विश्वास गर्दैनौँ टाइपको।
minimal viable product at least पनि कुनै न कुनै एउटा स्टेप लियो भने त्यसपछि थर्ड स्टेप हुन्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बुझेको छैनौँ कि त्यो कुरा चाहिँ हाम्रो माइन्डसेटमा हाम्रो कल्चरमा त्यो कुरा छैन। त्यो हिसाबले चाहिँ कुनै पनि देशमा एउटा देशमा चाहिँ स्टार्ट गरिदियौँ भने पनि अर्को चुनावको बेलामा चाहिँ होपफुल्ली हामीले चाहिँ ले चाहिँ अर्को 5वटा कन्ट्रीमा होला, त्यसपछि 10वटा कन्ट्रीमा होला। यो माइन्डसेट चाहिँ जस्तो मैले पनि कति सङ्घ संस्थामा बस्दाखेरि त्यही नै कुराहरू गर्छु क्या। जस्तो नेपाल डे गर्ने कुरामा साथीहरू आउनु भएको थियो मिटिङमा, अनि त्यसो होइन यो वर्ष त नगर्ने भइयो भनेर भन्नुभयो क्या। मैले के भने नि 1 घन्टा गर न नेपाल डे होइन, 1 घन्टा गर, यो वर्ष 1 घन्टा गऱ्यो भने अर्को वर्ष 2 घन्टा हुन्छ।
होइन होइन, यो चाहिँ सरले मलाई भनेको थियो, मैले चाहिँ एकदम एडमायर गरेको कुरा हो क्या। त्यो लाइक त्यो नगर्ने भन्ने माइन्डसेटमा बसेको भए त केही नै हुँदैन थियो नि त, मान्छेले देख्दै देख्थेन, त्यत्रो मान्छे भेला भएर उनलाई नेपाल डे भयो, यस्तो दामी प्रोग्राम भयो, त्यो चाहिँ त्यो स्पार्क क्रिएट गरिदिनु नै खतरा कुरा थियो क्या।
केही हुन्थेन। हो त्यो एक्ज्याक्टली।
त्यो चाहिँ
जस्तो हामीसँग चाहिँ यही जस्तो मैले जे काम गर्दा पनि मलाई चाहिँ त्यही लाग्छ क्या, जस्तो MVP गरौँ अनि त्यसपछि त्यो सक्सेसफुल भयो भने त्यसपछि त्यसलाई इटरेट गर्दै जाऊँ, त्यसलाई अझ बिल्ड गर्दै जाऊँ अन टप अफ त्यहाँ।
रिइटरेट त्यही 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 त्यो त भयो सर। अनि अर्को मलाई एकदम सरको, किनभने मलाई अर्को त्यो के अरे कुरा उठाउन मन लागेको कुरा चाहिँ जेनजीहरूको वान अफ the most यो के अरे प्रमिनेन्ट माग थियो नि त आन्दोलनमा आउँदै गर्दाखेरि, त्यो उयसमा आउँदै गर्दाखेरि प्रत्यक्ष निर्वाचित हेड अफ the state भन्ने कुरा, त्यसमा चाहिँ के छ सरको टेक?
अब त्यो त अब हामी सबैलाई थाहा भइसकेको छ, कति धेरै यसमा डिस्कोर्सहरू भइसकेको छ। अब अफकोर्स त्यो पोसिबल छैन हाम्रो अहिलेको कन्स्टिट्युसनको कारण।
कन्स्टिट्युसन अनुसार पोसिबल छैन,
तर त्यो नि मेन चाहिँ प्यासेन्स पनि चाहिन्छ क्या सर यो चिजहरूमा चाहिँ होइन, यो चिजहरूमा प्यासेन्स अब ठिक छ चाहिएको भने त त्यही एजेन्डा बोकेको अब पोलिटिकल पार्टीलाई भोट हाल, 2/3 भोट उसलाई दिएर मेजोरिटी दिएर पठाऊ, अनि उसले त्यो अनि उसको त म्यान्डेटै त्यही हुनेवाला छ नि त, अनि त्यही म्यान्डेट अनुसार उसले काम गर्छ, प्रत्यक्ष त्यो अनुसारको कन्स्टिट्युसन
मेजोरिटी। त्यो हिसाबले त हाम्रो उयो त प्रोसेस चाहिँ ब्युटिफुल छ जस्तो लाग्छ है सर मलाई, होइन?
त्यो म एक्ज्याक्टली हाम्रो प्रोसेस त एकदम लाइक हुन्छ नि, त्यो चाहिँ खासमा डेमोक्रेटिकको चाहिँ त्यो त बेस्ट नै हाम्रो चाहिँ।
डेमोक्रेटिक उयसको हिसाबले चाहिँ पराकाष्ठ भन्छ नि, त्यो चाहिँ मलाई चाहिँ बेस्ट छ जस्तो लाग्छ। तर त्यही हो, अब त्यही कुरामा चाहिँ लुप होल खोजेर पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ अड्काइरह्यो क्या। लुप होल खोज्नेमा त फेरि मलाई नेपालीहरू नम्बर वान हो जस्तो लाग्छ। चोर चोर
त्यो अप्पर हाउस लोवर हाउसको कन्सेप्ट्सहरू हेर्नु न कस्तो राम्रो छ होइन। प्लस अब हामी जस्तो डाइभर्सिटी भएको देशमा चाहिँ यो के भन्छ समानुपातिक भन्ने कुराहरू कस्तो ब्युटिफुल चिज छ होइन। समानुपातिकभित्र पनि कस्तो कस्तो मान्छे कस्तो कस्तो ब्याकग्राउन्डको मान्छे लिएर आउने भन्ने कुरा पनि क्या ब्युटिफुल कुरा छ।
अनि अप्पर हाउस र लोवर हाउसको कुरा छ, जस्तो त्यो अप्पर हाउस लोवर हाउसमा पनि अप्पर हाउसमा चाहिँ डाइरेक्टली के अरे लोवर हाउसमा चाहिँ डाइरेक्टली के भन्छ इलेक्टेड मान्छे र समानुपातिक मान्छे जान्छ, अप्पर हाउसमा चाहिँ एक्सपर्ट्सहरू मात्रै हुन्छ भन्ने कुराहरू छ। तिनीहरूको गोला प्रथाबाट चाहिँ टेन्युर चुज गर्छ। अनि यताको लोवर हाउसले चाहिँ कुनै पनि संशोधन लिएर गयो भने अप्पर हाउसमा पनि 2/3 भेरिफाई गर्यो एक्सपर्ट्स है।
पास गर्नु पऱ्यो।
अप्पर हाउस भने चाहिँ एक्सपर्ट्स भयो, एक्सपर्ट्सहरूले भेरिफाई गरेपछि मात्रै त्यो चाहिँ राष्ट्रपतिले साइन गर्ने भन्ने कस्तो डेमोक्रेटिक प्रोसेसहरू छैन त।
त्यो दामी छ, त्यो दामी छ सर।
त्यो ब्युटिफुल प्रोसेसहरू छ यो चिज यो उसमा चाहिँ होइन। तर अब त्यही हो, इम्प्लिमेन्टेसन र इन्टेन्सनकै कुरा हो क्या। अब राइट वेमा इम्प्लिमेन्ट गर्ने कि नगर्ने, इन्टेन्सन राइट राखेर गर्ने कि नगर्ने भन्ने चाहिँ मेन कुरा भयो।
प्रत्यक्ष निर्वाचित चाहिँ फेरि त्यो चाहिँ लाइक नेपाल जस्तो देशमा चाहिँ मलाई चाहिँ त्यो कस्तो देश छ भन्ने सर हेर्नु होइन, अब लिट्रेसीको अब त्यही नै छ पर्सेन्टेज होइन, 4-5 बढ्या होला हामी उयो पहिलाको भन्दा। अनि अमेरिका जस्तो देशमा त ट्रम्पले जितिरहेछ होइन। अनि चाहिँ हाम्रो नेपालमा चाहिँ लाइक त्यो पपुलिस्ट भोट त हो नि होइन, त्योबाट आउने मेन नै।
पपुलिस्ट भोट नै हो।
अब विजय शाहीलाई आइडल मानेर हिँडिरहेको छ क्या अझै पनि मान्छे, विजय शाहीले सब किताब पढिदिन्छ भनिदिन्छ भनेर हिँडिरहेको छ क्या। अनि त्यस्तो देशमा प्रत्यक्ष निर्वाचित भने जस्तो लाग्यो मलाई चाहिँ।
त्यो एउटा कुरा भयो। अर्को कुरा भने चाहिँ जस्तो प्रत्यक्ष निर्वाचित भइसकेपछि त्यसलाई सर्टेन राइट पनि दिनै पऱ्यो नि त। त्यसै त प्लस प्रधानमन्त्रीसँग त धेरै राइटको कुराहरू छ नि त होइन। त्यो हिसाबले चाहिँ अलिक डिक्टेटरहरू पनि इस्टाब्लिस हुन्छ कि जन चान्स चाहिँ हुन्छ।
जन्मिने चान्सेस धेरै। ए दामी क्या दामी मिम आइदियो क्या सर। सिंहदरबार त के अरे जल्यो रे, तर खुसीको कुरा चाहिँ के अरे भने त्यो चाहिँ देशको प्राइमरी डाटा सेन्टर होइन अरे क्या सर। के हो भनेकोमा प्राइमरी डाटा सेन्टर चाहिँ विजय शाही हो अरे क्या सर। वाइल्ड वाइल्ड मिमहरू आइरहेको थियो जस
अलिक गाह्रै गाह्रै छ अब यो चिजहरू, किनकि हामीलाई चाहिँ फ्यान्सी चिजहरूले चाहिँ छिटो छुने, अनि प्लस हामी चाहिँ हाम्रो कल्चर चाहिँ जहिले पनि त्यो grass is greener on the other side भन्ने टाइपको, अर्कोले बेटर गरिरहेको छ अर्को राम्रो होला भन्ने अल्टरनेटिभमै ऊ भइरहने हाम्रो ऊ हो नि त, कल्चर हो नि त होइन। जहिले पनि त्यसमै झुम्मिरहने, त्यसमा अड्डिरहने। अनि जस्तो कुनै कुरा पनि हामीले चाहिँ पुल गऱ्यो भने 100% पुल गर्दैन भन्ने कुरा सरसँग मैले कतिचोटि कुरा नि गरिसकेको छ नि त। बिचबिचमा गएर चाहिँ होइन डिस्ट्र्याक्ट हुने होइन, अर्को बेटर हो कि क्या हो भनेर चाहिँ त्यो लाग्ने त्यो कल्चरको कारणले गर्दा हो।
डिस्ट्र्याक्ट हुने। के छ नयाँ राजनीतिक दल आउँछ कि आउँदैन त? अब निर्वाचन आउँदै गर्दा फागुन 21 भनेको छ, जेनजीहरूले नयाँ दल लिएर आउँछ अरे भन्ने हल्ला छ त मार्केटमा, आउँछ कि आउँदैन?
त्यो त थाहा छैन सर। अब
के अरे उयो ऱ्यान्डम नेपालीले त अस्ति अनिल शाह होइन, अनिल शाहको पडकास्टमा गएर तिमीहरू कोही राजनीतिक पार्टी सुरु गर्ने हो भने चाहिँ मसँग अलरेडी छ है त्यो उयो के भन्छ अरे सर राजनीतिक पार्टीको त्यो उयो दल दर्ता गर्ने भयो भने त्यो उयो के सर त्यो मसँग अलरेडी छ है तिमीहरू है गर्ने हो भने दामी गर्नुपर्छ भन्दै थियो।
अनिल सर म्यानिफेस्टो भन्ने
मैले त खुब सुनेँ नि सर यो पछिल्लो उयसमा ऱ्यान्डम नेपाली इनडेप्थ स्टोरीहरू, अब तिनीहरू त थियो अलिकति रिलायबल है भन्दै गर्दाखेरि कान्तिपुर पनि जलिदियो फेरि।
इन डेथ स्टोरीहरू।
कान्तिपुर जलिदियो। अनि अर्को फेरि नमुना कान्तिपुर जल्यो, महेश बस्नेत के सर अर्को नमुना चाहिँ। गुन्डाहरूको पनि कुरा गरौँ न सर, टोलीहरूको
गुन्डाहरू त अब त्यही अब
टोलीहरू सलबलाउनु थालिसक्यो नेपालमा,
नेपालमा त बाँचेको र नेपालमा जस्तो यो 30sदेखि 40sको बिचमा बसेर नेपालमै बसिरहेको छ भने कि अब एकदम वेल अफ फ्यामिलीबाट हुनु पऱ्यो कि गुन्डै हुनु पऱ्यो क्या सर।
टोली नै हुनु पऱ्यो सर।
त्यो बिचको चाहिँ छैन क्या। सबजना कि कामको कारणले आफ्नो उसको कारणले चाहिँ बाहिर जानै परेको छ, विदेशमा परिश्रम गर्नै परेको छ। त्यो हिसाबले चाहिँ अब त्यही हो, गुन्डाहरू छ। अब तिनीहरूको त फेरि ब्याकग्राउन्ड पनि त्यही त हो नि। त्यो अब महेश बस्नेत त अब युवा सङ्घको अध्यक्ष पनि हो क्यारे होइन पहिले।
त्यही त मलाई त यार त्यो इरिटेसन नै हुने क्या, अब इग्नोर पनि गर्न नमिल्ने है, आउने हान्छु तिमीहरूलाई भन्ने, आन्दोलनकारी होस् तिमीहरू आँटाहरू टेररिस्ट होस् भन्ने है, त्यो चाहिँ कस्तो अराजक के सर हेर्नु न। अनि फेरि केपी ओलीको सर्कल चाहिँ फेरि तिनीहरू अरे क्या। अनि
आज मैले नि एकजना केपी ओलीको त्यही अहिले नयाँ गुन्डुको घरमा गएर फोटो खिचाएर एउटा दाइलाई, दाइ thank you भनेर ब्लक हानिदिएँ क्या।
ए त्यो क्या हँसायो क्या बिहान मैले सुभाषलाई फोन गरेँ भनेको थिएँ नि त। अनि त्यसो के हो मा घर नम्बर दिँदै हिँडेको छ अरे नि महेश बस्नेतलाई, त मा हान्नु पर्दैन तिमीहरू नेपाल बसेकोहरू भने क्या। कहाँ त्यसले म चाहिँ एउटा घर नम्बर दियो अरे, त्यो अर्को घरमा गएर बसिरहेछ अरे भन्ने क्या त्यसले। फेरि आफै गा जसरी दिने क्या त्यसले चाहिँ, गफ नहान भनेको हो भने साँच्ची हो भन्ने क्या सर। तिनवटा के अरे एउटै कम्पाउन्डमा तिनवटा घर लिएर बसेको छ अरे क्या सर केपी ओली। एउटामा केपी ओली बस्छ अरे, एउटामा चाहिँ युवा सङ्घको केटाहरू बस्छ अरे, एउटामा चाहिँ खैमा के त्यो उयो छ अरे क्या सर, पुरै प्रोटेक्सनमा बसिरहेछ अरे। तर ठिक छ, let's see है।
यही अनुहार देख्न नपरोस्। अब अफकोर्स मल्टिपार्टी डेमोक्रेसी भनेको छ, यिनीहरूलाई ब्यान गर्ने कुरा हुँदैन।
तर यस्तो हुन्छ सर, यो त यिनीहरू सुध्रिने अथवा यिनीहरूलाई सुधार्ने त हाम्रो मात्रै अथवा जेनजीको मात्रै जिम्मा होइन नि त, त्यो पार्टीको क्याड्रे भन्छ नि ओ तिनीहरूको पनि रेस्पोन्सिबल।
कतिको सुध्रेर आउँछ भन्ने कुरा हो कि सर यिनीहरू। गगन थापा टाइप्सहरू यिनीहरूले पनि लिड लिन सक्नु पऱ्यो, यिनीहरू आफै रिभोल्ट भएर आउन सक्नु पऱ्यो। आफ्नै पार्टीभित्र रिभोल्ट गर्न सकेको छैन वर्षौँदेखि, तिनीहरूकै मुला गोडा मिचेर बस्नु परेको छ एक हिसाबले। अनि ठुल्ठुलो अनि बाहिर आएर ठुल्ठुलो कुरा गर्ने यताउता गगन थापाहरू नै
त्यो मुमाराम सरले त्यो मुमाराम भन्ने एकजना पोलिटिकल एनालिस्ट सुन्नुभएको छ?
मैले नाम मात्र सुनेको छ, तर मैले त्यसको त्यस्तरी उयो चाहिँ सुनेको छैन।
तर त्यसले राम्रो लाइक वान अफ the मलाई रिलायबल, अफकोर्स त्यो नि पोलिटिकल पार्टी यताउता भन्दै धेरै ठाउँमा हिँड्ने त्यो मान्छे पनि होइन, तर त्यो भन्दै गर्दाखेरि चाहिँ उसको जब सोसियल मिडियामा अथवा कुनै पनि मिडियामा आएर बोल्दाखेरि चाहिँ मलाई सुन्न मन लाग्छ क्या। त्यो मान्छेले चाहिँ दामी एउटा ऊ चाहिँ प्रेडिक्सन राखेको छ कि अबको 2 महिनाभित्र चाहिँ धेरै पोलिटिकल पार्टीहरूमा चाहिँ बाढी आउनेवाला छ अरे क्या, ठुलै बाढी अथवा पहिरो टाइप्सको भन्छ क्या। उसले गरेको एनालाइसिसहरू युजली मिलेको पनि छ अथवा प्रेडिक्सन्सहरू मिलेको।
तर त्यो चाहिँ दामी सिन हुन्छ होला क्या, लाइक पोलिटिकल पार्टी भित्रभित्र आफै जुझ्नु चाहिँ अफकोर्स जुधि नै रहेछ तिनीहरू होइन, त्यो को फ्याक्टर भनेर जुधि नै रहेछ। तर अब हुने यिनीहरूको लडाइँ चाहिँ मिडियाले कभर गर्यो भने चाहिँ त्यो हेर्न चाहिँ मजा आउँछ होला क्या। अफकोर्स त्यो भन्दै गर्दा मान्छे युवा सङ्घको युवा अर्को युवा सङ्घलाई खुकुरी हाने उयोहरू होइन, तर त्यो भित्रैको उथल पुथल चाहिँ रमाइलो नै हुन्छ होला क्या।
वैचारिक नै हुनु पर्यो, वैचारिक नै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि अब चाहिँ। तर यो भन्दै गर्दाखेरि चाहिँ फेरि जस्तो यो अराजकताको कुरा गरेँ नि, जस्तो 4 जना जेनजी मिल्ने अनि वडा अध्यक्षलाई पिट्ने टाइपको, यो चाहिँ नहोस् क्या, किनकि भाइलेन्सबाट आएको त्यो के भन्छ नि त्यो चाहिँ कहिले नि स्टेबल हुँदैन।
होइन होइन सर, नेपालीहरू त्यति आँटी पनि छैन, देखिहाल्यो त भने नेपालीहरू कति सफ्ट छ भन्ने कुरा। कसम अरू देशमा भयो भने लाइक त्यो शेरबहादुर देउवा र आर्जुको केस अति उयो, त्यसको रिजल्टै अर्को हुनसक्थ्यो क्या।
अर्को हुन्छ, त्यो अर्को हुनसक्थ्यो। त्यो रोमानिया कि कहाँनिर त्यो त ल्याएर कसरी फाल्दा थिएन त्यो उसमा।
हेर्नु न सर, म आफैले छेकेर लगेर बचाइदिएछ होइन। अनफर्चुनेट अब त्यो झलनाथ खनालको घरमा भयो बरु त्यो होइन, that was unfortunate. तर होइन होइन, नेपालीहरू सफ्ट छ सर, सफ्ट छ त्यो हिसाबले, त्यो इमोसनल छ अनि त्यो दया देखाइहाल्छ क्या। नत्र त कहाँ सर, यो अति नै गरेको थियो पुरानो पोलिटिकल पार्टीहरूले। केपी ओली, प्रचण्ड, शेरबहादुरलाई त खोजी खोजी हान्नुपर्ने हो क्या सर, यत्तिको भइसक्यो, यत्तिको मान्छे मरिसक्यो, आँटा थुत्दै हान्नुपर्ने क्यारेक्टरहरू हो नि त तिनीहरू त। तर भएन, त्यो भएन। ठिकै छ सर, ठिकै छ, राम्रो होस्। म चाहिँ फेरि आशावादी नै छु रिसेन्ट डेभलपमेन्टहरूलाई लिएर। जसरी अब यो हाम्रो सुशीला कार्की प्रधानमन्त्री, फर्स्ट फिमेल प्राइम मिनिस्टर को क्याबिनेट बनिरहेछ, इन्ट्रेस्टिङ मान्छेहरू आइरहेछ नि।
त्यो पनि फेरि कता कता त्यो मेनिफेस्टेसन के के भन्छ नि, त्यही हो कि जस्तो नि लाग्छ। नेपालीहरूले पहिले पहिले बाँड्दैन थियो त उसमा फेसबुक, यो गृहमन्त्री, यो
म्यानिफेस्ट गरेको थियो त गृहमन्त्री यो अपिल त्रिपाठीलाई के मन्त्रालय दिएको थियो, रवि लामिछानेलाई के मन्त्री दिएको थियो, त्यो चाहिँ क्या मिल्दै अरे क्या सर हाम्रो के अरे महावीर पुन चाहिँ त्यो चाहिँ दामी मिल्दै अरे क्या।
सञ्चार मन्त्री, प्रधानमन्त्री, त्यो टाइपको महावीर पुन।
उसले चाहिँ फेरि बन्दिनँ म भन्दा नि के अरे सुदन गुरुङले दामी इमो हाने रहेछ क्या उसलाई चाहिँ, कहाँ म त देश छोडिदिन्छु तपाईँ भएन भने भनेर रहेछ क्या। त्यो पछि मात्र आएर क्या बिचरा। क्या त्यस्तो मान्छेहरू पनि छ क्या सर भन्दै गर्दाखेरि देशमा। हेर्नु न त्यो महावीर पुनको नि मलाई थाहा थिएन सर, त्यो मान्छेको पोर्टफोलियो त वाइल्ड रहेछ नि यार।
पोर्टफोलियो खतरा छ, मान्छे नि दामी हो होइन, अब त्यसको लागि सुइटेबल हुन्छ कि हुँदैन र त्यो गिभन टाइम फ्रेम चाहिँ हामीले एक्सपेक्ट गरेको त्यो हुन्छ कि हुँदैन। फेरि यही कल्चरकै कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ मान्छेलाई पावरमा पठाउँछौँ, तर कोही पनि पावरबाट चाहिँ तल झर्दै गर्दाखेरि चाहिँ कोही पनि क्लिन भएर निक्लेको छैन क्या सर नेपालको इतिहासमा। कि त्यो मान्छे आफ्नो टेन्योर नसकेर जस्तो कि उसलाई के भन्छ हाम्रो यो कुलमान घिसिङलाई जस्तै कि टेन्योर नसकिकन पोलिटिकल पार्टीले पुस गरेर एक्जिट गराइदिएछ, तर आफ्नो टेन्योर सकेरै आउँदा गर्दै गर्दाखेरि चाहिँ कोही पावरमा पठाएको मान्छे पनि क्लिन फर्काएको छैन क्या। मलाई चाहिँ त्यही कुराको चाहिँ डर छ क्या, जस्तो भोलिको दिनमा चाहिँ कुलमान के अरे हाम्रो कुलमानै पनि चाहिँ दाग लागेर निक्लिने हो कि अथवा महावीर पुन नै दाग लागेर निक्लिने हो कि जस्तो नि लाग्छ।
त यिनीहरूको केसमा चाहिँ म त्यति उयो पनि छुइनँ सर, किनभने इन्टरिम गभर्मेन्टमा आएको छ, 6 महिनाको लागि आएको छ नि त। त्यही भएर यिनीहरूले चाहिँ लाइक त्यो फ्रेम मात्रै बनाउन सके पनि दामी कुरा हो जस्तो लाग्छ क्या सर।
अब
यो हो भनेर एटलिस्ट पनि त्यो भिजन बाँडिदिन सके पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। कामै गर्नुपर्छ जस्तो लाग्दैन। त्यो हिसाबले चाहिँ मलाई कता कता त्यो क्याबिनेट हेर्दै गर्दाखेरि चाहिँ अस्ति मलाई लेख्न नि मन लाग्थ्यो यो कुरा चाहिँ। देशले चाहिँ साई अफ रिलिफ, त्यो आनन्दको सास फेरेको हो कि 5-6 महिनालाई चाहिँ लाइक आनन्दको सास फेरेको हो कि जस्तो फिल भयो क्या।
5-6 महिनालाई चाहिँ रिलिफ पायो। यिनीहरूले चाहिँ
किनभने हेर्नु न सर, लुछ्याइ मात्र थियो सर जुन एङ्गलबाट पनि। अनि उहाँ त्यो नेपालको म्याप पनि यस्तो दिमागमा आयो, ल मा यो त्यो हुन्छ नि कार्टुन उयसमा क्या, मैले चाहिँ एटलिस्ट पनि 6 महिनाको लागि चाहिँ देशले सास फेर्ने भयो, आनन्दको सास फेर्ने भयो भन्ने जस्तो फिल भयो क्या मलाई।
तर फेरि अघि भने जस्तै त्यो टिप अफ आइसबर्गहरू मात्रै चेन्ज भयो हो, मुनिको ब्युरोक्रेसी त्यत्तिकै खतम छ होइन। अब त्यसपछि आएर मान्छेहरूमा त्यत्तिकै धेरै ऊ छ, के भन्छ, मान्छेहरूमै त्यति एक्सपेक्ट गर्न सक्ने सिचुएसन्सहरू छैन, सब इन्स्टिट्युसन्सहरू त्यही छ, मान्छेहरू त फेरिया छैन नि त। त्यो हिसाबले नि खासै एक्सपेक्ट गर्न पर्ने र एक्सपेक्ट गर्न सक्ने ठाउँहरू पनि छैन।
त्यही त्यही। तर अनि अर्कोमा मेजर कुरा गर्नै पर्ने मान्छे त हाम्रो फेरि छुट्टिएछ नि सर, यो छुट्यो भने त रिसाउँछ क्या हेल्सिन्की हामीसँग, रवि लामिछाने।
को सर?
त्योहरू मलाई यत्रो पोडकास्ट गर्ने, यत्रोमा बोल्ने आँटाहरू जेन्जीको बारेमा, अनि रवि लामिछानेको बारेमा चाहिँ नबोल्ने, तिमीहरू अस्ति है तिमीहरू होइन हस्ताक्षर सङ्कलन गर्ने भन्छ नि त सर। त्यो मान्छे पनि फटाएको
म चाहिँ मेरो चाहिँ क्या दामी प्रेडिक्सन भन्नु,
चाहिँ राजै रहेछ यार सर यार, कस्तो त्यो
फटा होइन, त्यसलाई फटा भन्न मिल्दैन सर।
होइन होइन सर, त्यो लाइक मैले मेरो पनि सफ्ट कर्नर थियो क्या सर होइन, लाइक त्यो सिचुएसनमा पुलिस चौकी आगो लगाइदिने हो कि के गर्न आगो लगाइदिने हो, मलाई चाहिँ लाइक त्यो पछिसम्म पनि सफ्ट कर्नर थियो, तर त्यो पेपर नै त्यो उयो कृत्य गरेर ल्याएर निक्लिनु भने चाहिँ त्यो चाहिँ फटागिरी हो क्या सर।
त्यो कृत्य हो कि होइन नि थाहा छैन नि सर, कृत्य भनेको छ।
त्यो अब सबले हो भनिसकेको छ सर, कृत्य नै हो त्यो। त्यो इभन के अरे हाम्रो सुमना श्रेष्ठले आएर त्यो भाषा चाहिँ लाइक त्यो जेलरले लेख्न सक्दैन रहेछ क्या सर, त्यो पत्रमा लेखिएको जुन विवरण थियो नि त्यो चाहिँ जेलरले लेख्ने विवरण होइन अरे क्या सर, त्यो चाहिँ अलरेडी लेखिसकेको थियो अरे क्या, त्यही हरि ढकाल भन्ने फटाहरू गरेर त्यो प्रेसर दिएर निकाले अरे क्या, त्यो चाहिँ राम्रो काम होइन क्या यार।
होइन, त्यो जेलबाट कुनै पनि उसलाई चाहिँ निकाल्नु चाहिँ त्यो
अफकोर्स उसको ज्यानको सुरक्षा त प्राइम कन्सर्नै हो होइन, तर अब केही प्रोसेस लगाएर यो दीपक मनाङ्गे निक्लिँदैन सर, नेसनल हिरो भएन त्यसै।
मलाई चाहिँ दामी चिज लागेको चाहिँ के भइरहेको थियो थाहा छ सर होइन, दुर्गा प्रसाई चाहिँ लक्किली 2 हप्ता अगाडि निक्लिदिएछ क्या।
अर्को क्यारेक्टर के दुर्गा प्रसाई
दुर्गा प्रसाई ननिक्लेर होइन, तिनीहरू लगभग त्यही जेलमै हुन्थ्यो, नखुमै हुन्थ्यो होइन। दुर्गा प्रसाई ननिक्लिने अनि त्यसपछि त्यहीँ सँगै हुने, अनि किनकि त्यसले त भनिरहेको थियो नि त, त्यो दीपक मनाङ्गे त सँगै थियो नि त, दीपक दाईले
दीपक दाई भन्ने क्या त्यसले फेरि
त पुरै जिम सिम बनाइदिएछ भन्थ्यो नि त होइन। त्यो हिसाबले चाहिँ त्यो पनि त्यहीँ हुन्थ्यो, रवि पनि त्यहीँ हुन्थ्यो नि होइन। अनि त्यो हिसाबले चाहिँ दामी हुन्थ्यो क्या सर। त्यो बेला चाहिँ के हुन्थ्यो भने यो के भन्छ के अरे हाम्रो दुर्गा प्रसाई चाहिँ त्यहीँ हुन्थ्यो भने चाहिँ रवि लामिछाने चाहिँ फेरि त्यो गडवाला पोजिसनमै हुन्थ्यो, किनकि यो चाहिँ सबजनाले ब्लेम लाउन सक्थ्यो नि त, दुर्गा प्रसाईलाई निकाल्न गएको
त्यो उयसमा आउँथ्यो, रवि लामिछाने निक्ल्यो टाइपको। तर मलाई चाहिँ यसो त्यो दुर्गा प्रसाई 1 2 3 त्यसले के अरे प्रेस यो कन्फरेन्सहरू पनि गराउँदै हिँडिरहेछ, जहीँ तहीँ इन्टरभ्यू दिँदै हिँडिरहेछ।
निक्ल्यो,
नेपालमा अहिले सबभन्दा डिप्रेस मान्छे कोही छ भने चाहिँ दुर्गा प्रसाई छ जस्तो लागिरहेछ क्या। त्यो बिचरा सर हेर्नु न, त्यो बिचरा त के भन्नुमा त्यो स्यालको राजा हो त्यो होइन, अनि राजा भन्दै हिँड्थ्यो, राजाले पनि बाल दिएको छैन अहिले कन्टेक्समा होइन, ल ल म प्रधानमन्त्री नै हुन्छु भनेर हिँडेको थिएँ नि त सर, त्यो पुग्दै आएर क्या सर हेर्नु न त्यो आर्मी चिफसँग उयसमा म पनि स्टेक होल्डर हो भनेर।
त्यसले त निक्लिने बित्तिकै राजालाई त्यो पावर भ्याक्युमको इक्जाम्पलहरू दिएको थियो नि त। त्यस्तो बेलामा कस्तो कस्तो मान्छेहरू सल्भ लाउँछ भन्ने कुराहरू त हाम्रो यो पढे लेखेको अलिकति त्यो मान्छेहरूले भनिसकेको थियो नि त। प्लस त्यसको पछि पनि डट्सहरू त्यो जोइन गर्दै गयो मान्छेहरूले। त्यो पावर भ्याक्युममा चाहिँ दुर्गा प्रसाई जतिको मान्छेहरू ऊ हुन चाहिँ फेरि सिम्पल हो क्या, त्यो चाहिँ एक्सपेक्टेड हो।
तर अहिले त फर्स्टै डिप्रेस देखिन्छ सर, त्यसको त केही एजेन्डा पास भएन नि त।
अहिले त कस्तो
अब माया लाग्दो चाहिँ माया, अब माया त के गर्नु, तर त्यो के अरे the grapes are sour टाइपको भयो क्या। अहिले त काम छैन, सुशीला कार्की नि काम छैन, बालेन पनि काम छैन, कोही काम छैन भन्दै हिँडेको छ क्या सर अहिले चाहिँ।
त्यो पनि के अरे हर्क साम्पाङ पनि काम छैन।
काम छैन, म हो नि खतरा।
तर होइन, ऊ चाहिँ अब उसको एजेन्डा मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब यता पोलिटिकल एजेन्डा पास नभए पनि उसको अर्को एजेन्डाहरू बिजनेस गर्ने एजेन्डाजहरू चाहिँ पास होस् होइन। मैले कता पो आज एउटा सुनिरहेको थिएँ, उसले खोलेको मेडिकल कलेज चाहिँ one of the best medical college हो अरे क्या, साउथ एसियामै त्यतिको इन्फ्रास्ट्रक्चर छैन भन्ने गरेको थियो। तर फेरि कमेन्टमा चाहिँ फेरि होइन उसको कलेज र बिएनसी र विराटमा चाहिँ फरक छ भन्ने थियो, त्यो मलाई थाहा छैन। तर जे भयो नि एउटा भनौँ न पूर्वमा
त्यो बिजनेसको त यताउता के के छ के के छ त्यसको चाहिँ मलाई राम्रोसँग चाहिँ थाहा छैन। लोन पनि लिन्छ अरे सर त्यसले होइन, क्या क्या त्यो पत्रकारहरूलाई लगेर हेर्न मेरो मेडिकल कलेजमा यस्तो छ तर के गर्ने खोल्नै दिएको छैन भन्छ है। अनि फेरि उता फेरि कहाँ तराईमा गएर क्यासिनो खोलेँ मैले, इन्डियनहरू सब यहाँ आएर खेल्छ नि अब भन्छ। त्यसको चाहिँ के हो के हो कि डेन्जर होटेल सोटेल खोल्नु लागेको थियो अरे क्या त्यसको चाहिँ।
त्यसले 5 स्टार होटल खोलेर रहेछ। अनि त्यो भिजन त दामी हो नि त, त्यो उसलाई राम्रो बिजनेस गर्ने इन्भाइरोमेन्ट चाहिँ दियोस्, मतलब उसको कन्सर्न पनि सेफली बिजनेस गर्न पाऊँ भन्ने नै होला जस्तो लाग्छ है सर मलाई चाहिँ। किनकि व्यापार गर्ने मान्छेले चाहिँ घाटा र नाफा हेर्छ क्या सर। यो जस्तो 20औँ 30औँ वर्ष फोकटमा लगानी गर्ने जुन पोलिटिसियनहरूको हाम्रो त्यो बेन्चमार्क छ नि, त्यो चाहिँ हेर्छ जस्तो लाग्दैन क्या।
त्यो भन्दै गर्दाखेरि अर्को स्याड पार्ट चाहिँ फेरि अब व्यापारकै कुरा आयो नि त, मिनबहादुर गुरुङ क्या सर, भाटभटेनी।
यार।
हेर्नु न ल, त्यत्रो इन्फ्रास्ट्रक्चरहरू ध्वस्त भयो, यताउता भयो, के को कारणले भन्दाखेरि सिम्पली because त्यसले चाहिँ लाइक कुनै टाइममा एमालेलाई सपोर्ट गरेको थियो, एमालेलाई जग्गा डोनेसन हो कि के गर्दै थियो कि त्यो पार्टी कार्यालय बनाइदिएको थियो।
पार्टी कार्यालय बनाइदिने।
हेर्नु न, त्यो कारणले त्यो चाहिँ हाम्रो चुचेपाटीमा पनि थियो, ध्वस्त भयो। चुचेपाटीमा चाहिँ अझ स्याड पार्ट चाहिँ भित्र त्यो चोर लिनु गएकोहरू जलेर मरेछ क्या सर।
होइन, यो बिजनेस ऊ गर्नु के भन्छ, के अरे यो भन्छ बिजनेसम्यानहरू को पोलिटिकल एफिलिएसन बाहिर चाहिँ देखाउन नहुनु चाहिँ पर्ने हो है। त्यो चाहिँ ब्याड रङ पनि हो क्या, पोलिटिकल एफिलिएसन्सहरू दिने। जस्तो हामी पनि यहाँनिर कति कुरा गर्दा चाहिँ स्कुल कलेज टिचरहरूले कुरा गर्दा नि आफ्नो पोलिटिकल आइडियोलोजीको कुराहरू अथवा कोसँग चाहिँ एफिलिएसन छ भन्दैनन् नि। अफकोर्स उनीहरू कसलाई भन्थ्यो, त्यो चाहिँ खासमा सेक्रेट राख्नुपर्ने, त्यो पनि एकदम वान अफ the
learning उयो नै हो है यो उयसको।
यो चाहिँ अब हाम्रो सबै व्यापारीहरूले चाहिँ सिक्नुपर्ने चिज चाहिँ यो सपोर्ट गर्नुपर्छ, सपोर्ट माग्न पनि आउँछन्, सपोर्ट गर्न पनि पाइन्छ, आइडियोलोजीलाई पनि गर्न पाइन्छ, तर ओपनली त्यो गर्नु चाहिँ राम्रो चिज होइन भन्ने कुरा लेसन पनि हो। तर यता सफ्ट कर्नर राख्दै गर्दा चाहिँ सायद स्टेटले पनि केही हेल्प गर्थ्योस् होइन, किनकि त्यो त अब
यार, त्यो त फेरि वान अफ the हामीले देखेको, हामीले चौधरीहरू भनेर त हामीले लाइक त्यति भिजिबली देखाएको छैन नि त सर तिनीहरूको बिजनेसहरू त। तर के अरे यो हाम्रो त्यो सुपर मार्केट त्यो त नपुगेको ठाउँ छैन नि त नेपालको केसमा अहिले।
फेरि त्यस्तो डिपार्टमेन्ट स्टोर्सहरू भनेको चाहिँ खासमा जस्तो धेरै चिजबाट म चाहिँ त्यसलाई अरू धेरै एङ्गलबाट हेर्छु क्या, त्यो चाहिँ किन पनि अपलिफ्ट गर्नुपर्छ भने जस्तो हामीसँग चाहिँ जुन नेपालको कन्टेक्समा चाहिँ मैले के सोचेको थिएँ भने भाटभटेनी ऊ गर्ने बित्तिकै जल्यो भन्ने बित्तिकै चाहिँ कपनको त्यो घर घरमा हुने पसलहरू हुँदैन, त्यो मार्ट होइन कि त्यो किराना स्टोर हुँदैन, त्यहाँ चाहिँ लाइन थियो अरे क्या सर मान्छेको।
भाटभटेनी त मार्टहरू सानो फेरि कस्तो टाइममा जलाएछ हेर्नु न सर, यो त पिक टाइम हो क्या, दसैँको टाइममा कस्तो सपिङ हान्थ्यो क्या सर, त्यो को पुग्थेन क्या, लाइक त्यो भाटभटेनी भएको लोकालिटीको मान्छे भाटभटेनीमा सपिङ गर्न चाहिँ को पुग्थेन क्या, जो पनि पुग्थ्यो नि त।
दसैँ हो। भाटभटेनी चाहिँ खासमा हाम्रो सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको चाहिँ दामी बेन्चमार्क हो। किन भन्नु, एउटा चाहिँ भनेको हाम्रो घर घरमा किराना पसल खोल्ने कल्चर थियो नि, त्यसलाई त त्यसले जे भए पनि त्यसलाई चाहिँ निस्तेज नै गरिदियो होइन, एउटा कुरा त्यो दामी चिज भयो।
सेन्ट्रलाइज गर्दै थियो।
अर्को कुरा भनेको पार्ट टाइम जबको कल्चर्सहरू होइन, पार्ट टाइम जबको कल्चर्सहरू आइरहेको थियो, वुमन केटी मान्छेहरूलाई काम दिने, वुमन इम्पावरमेन्टसँग रिलेटेड, प्लस हाम्रो लोकल प्रडक्ट्सहरूलाई लगेर चाहिँ त्यहाँनिर चाहिँ डिस्प्ले गर्ने, अचार सेलरोटीदेखि गुन्द्रुक,
होइन रेन्जर अचारहरूदेखि लिएर सेलरोटी, गुन्द्रुक है, नपाउने केही थिएन यार। त्यो चाहिँ स्याड भयो यार।
त्यो धेरै हाम्रो सोसियो इकोनोमिक डेभलपमेन्टको चाहिँ त्यो दामी नै एउटा रिफरेन्स हो। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ गभर्मेन्टले सब्सिडिज दिएर हुन्छ कि अथवा हामीले अब मान्छेले सपोर्ट गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई बचाउने अनि त्यसपछि त्यसलाई अझ प्रोस्पेरस बनाउनु पर्छ जस्तो लाग्छ।
Should rise up, should rise up है
जस्तो फिनल्यान्डकै केसमा नि हेर्नु न, होकिलान्तो एस रिउमा भन्ने छैन, यिनीहरू पनि त त्यही मोडल हो नि त होइन, तर त्यो त one of the successful model हो नि त यहाँको सोसाइटीको लागि।
मोडल।
त्यो हुँदै गर्दाखेरि त अहिले त यिनीहरूले त प्रफिटको मात्रै कुरा गर्दैन नि त, यिनीहरूले त प्रफिटको मात्रै कुरा नगर्दा यिनीहरूले अब आफ्नो रेस्पोन्सिबिलिटी पनि फिल गर्छन् क्या। कुनै पनि सिटीमा यतिजना रेसिडेन्ट छन् भने चाहिँ तिनीहरूलाई चाहिँ मेरो पसल राखिदिनुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी भइसक्यो। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, दामी भिडियो छ, एउटा बुढाको होइन 80 वर्षदेखि को ग्रुपको अन्डरमा बसेर चाहिँ त्यो बुढीले गाडीमा पसल चलाउँदो रहेछ क्या सर, बसमा। त्यो बुढो चाहिँ रिटायर हुन लागिसकेको रहेछ। अनि त्यसले चाहिँ अहिले 30-40 वर्षदेखि चाहिँ त्यो काम क्या, उसको कामै सानो सानो त्यो युथेस्कुन्ताहरू हुन्छ नि फिनल्यान्डको, सानो सानो कम्युनिटीमा चाहिँ गएर यही घरेलु पसल लगिदिने, अनि त्यहाँ आएर चाहिँ अब यो दिन म यो पसल यो ठाउँमा आउँदैछु भन्दो रहेछ। अनि त्यो सिटीमा गएर, सरी सिटी भन्दा चाहिँ त्यो कम्युनिटीमा गएर बस्ने, अनि मान्छेहरू आएर चाहिँ अब भनौँ न घरलाई चाहिने सामानहरू जुन हुन्छ त्यो किन्ने रहेछ क्या। त्यो हिसाबले चाहिँ जसरी त्यो डेभलप भइरहेछ भाटभटेनी, उसले पनि एउटा कन्टेक्स्ट एउटा उसमा पुगिसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सबैलाई रिच हुने ऊ पनि गर्थ्यो होला होइन, अथवा गर्थ्यो गर्दैन थियो आफ्नो नाममा थियो, तर हाम्रो सोसियो इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ साह्रै नै राम्रो ऊ।
त्यो चाहिँ म चाहिँ I want to see अब त्यही rise up from the ashes नै हो तिनीहरूको लागि चाहिँ होइन। भाटभटेनी जतिको उयो चाहिँ त्यो ब्याक टु, किनभने आन्दोलन भयो, फर्स्ट डे भयो, सेकेन्ड डे भयो, third day curfew, fourth day curfew types, fifth डेदेखि चाहिँ लाइक काठमाडौँमा लाइफस्टाइल नर्मल भइसकेको थियो अरे क्या सर होइन। मैले त पहिला पनि भने लाइक बिर्सिने टेन्डेन्सी चाहिँ हाम्रो अति नै हाई छ, तर यो चिजहरू चाहिँ नबिर्सोस्, यति ज्यान गएको मान्छेहरू चाहिँ लाइक हाम्रो देशको लागि लड्दा ज्यान गएको मान्छेहरूको कन्ट्रिब्युसन नबिर्सोस् भन्ने थियो। तर अब मैले चाहिँ त्यो टाइममा सोचिरहेको छु अब भाटभटेनी जस्तो स्टोरहरू चाहिँ लाइक फेरि ब्याक टु नर्मल आउनु कति टाइम लाग्ला क्या सर हेर्नु न।
त्यस्तरी जल्याएको छ सर यार।
त्यही त्यो त्यहाँ त फेरि कस्तो छ भने भाटभटेनी मात्रै जलेन क्या सर, त्यो भाटभटेनीभित्र चाहिँ डिफ्रेन्ट बिजनेसेसहरू पनि थियो सर, थाहा छ कि छैन? जस्तो चुचेपाटीकै भाटभटेनी, बौद्धको भाटभटेनीको सबभन्दा माथि चाहिँ मेरो साथीले फुटबल खेलाउँथ्यो क्या, अनि त्यहाँ त्यसको छेउमा चाहिँ बक्सिङ खेलाउने ठाउँहरू थियो, अनि
अँ, त्योभित्र जेट बक्सिङ के बक्सिङ भन्ने थियो भन्थ्यो यार मलाई।
प्लस अनि रेस्टुरेन्ट्स थियो होइन, मैले चिनेकै दाईहरूको भनेको। त्यहाँ त त्यो मात्रै जलेन कि त्यहाँ त सयौँ अरू मान्छेहरूको बिजनेसहरू पनि गएको छ।
सबै त्यो उयो त्यो। तर हेर्नु न, दामी जेस्चर त देखायो नि त मिनबहादुर गुरुङ एज अ त्यो अन्टरप्रेनर, एज अ बिजनेसम्यान। उसले दसैँको मुखमा लाइक म कामबाट निकाल्दिनँ, स्यालेरी प्लस बोनस दुइटै दिन्छु, त्यो भने त एकदम त्यो हिरोइक हो क्या सर त्यो चाहिँ फेरि।
त्यो पनि हिरोइको, तर त्योसँगै हाम्रो अहिलेको गभर्मेन्टले पनि राम्रो गेस्चर देखाएर रहेछ। के भन्छ, सब्सिडिज दिने, इन्ट्रेस्ट फ्री सब्सिडिजहरू दिने कामदार यो भाटभटेनीको लागि अथवा त्यस्तैसँग इम्प्याक्टेड बिजनेसको लागि चाहिँ कामदार निकालेन भने चाहिँ उनीहरूलाई स्यालेरी दिने पैसाहरूमा चाहिँ सब्सिडिज दिने कुराहरू गरेर रहेछ। त्यो पनि राम्रो गेस्चर हो। अनि प्लस सायद उसले नै त्यो स्टार्ट गरेको, जसको कारणले चाहिँ अरू अरू बिजनेसम्यानहरू पनि आफू लाइक फरवर्ड आएर चाहिँ हामी पनि अब चाहिँ फेरि स्ट्यान्ड गर्छौँ, अब फेरि उठ्छौँ हामी भन्ने टाइपको राम्रो गेस्चर छ।
होपफुल्ली अझ यिनीहरूको अझ दामी खाले प्लानवाला इन्सुरेन्स पनि होस् क्या सर। नेपालको केसमा चाहिँ थाहा छैन अब इन्सुरेन्स कल्चर कतिको उयो छ है। मैले सुनेको चाहिँ त्यही अस्ति सञ्जय सिलवालकै पडकास्टमा सुनेको, त्यो सरकारी गाडीहरू जुन त्यो एम्बुलेन्सहरू थियो नि सर, कसैको इन्सुरेन्स छैन अरे क्या।
नेपालको गभर्मेन्टल त्यो प्रपर्टिजहरूको त के छ थाहा छैन, तर प्राइभेटमा चाहिँ जस्तो केही गरी कसैले जस्तो ब्याङ्किङ प्रोसेसै भन्छु म होइन, इन्स्योर्ड हुन्छ, किनकि ब्याङ्कले चाहिँ जस्तो तपाईँलाई ऊ दिने बेलामा, लोन दिने बेलामा
त्यो चाहिँ फेरि इन्सुरेन्स 100 हुन्छ अरे क्या। लोनमा छ भने चाहिँ हुन्छ अरे सर, लोन सिद्धिएपछि चाहिँ फेरि थाहा छैन अरे क्या।
त्यो चाहिँ मान्छेले गर्नुपर्ने।
अँ।
अनि प्लस यो चाहिँ कस्तो हुन्छ भने इन्डिभिजुअलको नेगोसिएसन्सले चाहिँ तपाईँले पाउनुहुन्न क्या, यो चाहिँ ब्याङ्किङ इन्स्टिट्युसनको नेगोसिएसन्स नै पाउने हो क्या। जस्तो तपाईँले तपाईँको घर इन्सुरेन्स गर्नु भने चाहिँ नेपालको कन्टेक्समा म भनिदिन्छु होइन, तपाईँले घर इन्सुरेन्स गर्नुभयो अथवा गाडी इन्सुरेन्स गर्नुभयो, अनि तपाईँको गाडी चाहिँ तपाईँको भयो क्या होइन, अनि त्यो चाहिँ केही गरी दुर्घटना भयो केही भयो भने चाहिँ त्यो तपाईँको इन्डिभिजुअल एफोर्टले चाहिँ कुनै पनि इन्सुरेन्स कम्पनीमा गएर नेगोसिएट गर्ने भने तपाईँले पैसा पाउनुहुन्न।
पाइँदैन।
तर तपाईँको चाहिँ ब्याङ्क फाइनेन्समा छ अथवा ब्याङ्कमा छ भने चाहिँ ब्याङ्कले चाहिँ नेगोसिएट गर्नु। म तपाईँलाई इक्जाम्पल दिन्छु, हाम्रो कोकोलामा एकजना भाइ बितेको थियो नि थाहा छ, त्यो अजुङ भलामी, त्यो भाइको चाहिँ मसँग इन्सुरेन्स पेपर थियो क्या, त्यो भाइको इन्सुरेन्स पेपरमा क्लियरली लेखाएको छ रिप्याट्रिएसन इन्क्लुडेड, अनि त्यसपछि $10,000 चाहिँ उसलाई दिने भनेर लेखाएको छ। उसको बुवाले मलाई अस्तिसम्म पनि, केही वर्ष अगाडिसम्म पनि अथवा केही महिना अगाडिसम्म पनि फोन गरेर चाहिँ त्यो हाम्रो इन्सुरेन्सको रिप्याट्रिएसन चाहिँ अफकोर्स यहीँबाट गरियो होइन, त्यसको मलाई चाहिएन, तर त्यो 10,000 चाहिँ जुन भनेको छ त्यो दिए हुन्थ्यो नि भाइ, मलाई अहिलेसम्म दिएको छैन, कता कता घुमाएको घुमाइ छ अरे क्या। अनि त्यो मात्रै होइन, जस्तो अस्ति लब्दाइले पनि भन्दै हुनुहुन्थ्यो, एकजना यहाँ पनि एकजना क्यान्सर भएर डिमाइज हुनुभयो अरे, उसको केसमा पनि त्यही समस्या छ अरे क्या।
हो।
इन्सुरेन्सले चाहिँ नेपालमा गरेको, र नेपालमा गरेको इन्सुरेन्स
के इन्सुरेन्स? स्विस केयर त होइन नि सर, हामीले यता यो नर्मली गर्न है।
स्विस केयरहरूले त दिन्थ्यो, नेपालमा त्यो प्रभु इन्सुरेन्स भन्ने अहिले त्यो भाइले गरेको
ए ए अँ, मैले नि मलाई नि याद आयो, म नेपालबाट यहाँ पढ्न आउँदाखेरि के अरे सिद्धार्थ इन्सुरेन्स त्यतिखेर त्यही हो।
हो, त्यो यस्तै नेपाली इन्सुरेन्सले नै हो सर यो दुःख दिने, यो इन्टरनेसनल इन्सुरेन्सले चाहिँ त्यो गर्दैन, त्यो त्यस्तो इस्युहरू गर्दैन।
ए, दिँदैन।
त्यो रिप्याट्रेट गर्ने उसमा पनि तिनीहरूको चाहिँ के भन्छ राम्रै कोलाबोरेसन हुने रहेछ।
पर्सनल क्वेसन सोधिहाल्नु, सरले चाहिँ साँच्ची यहाँ चाहिँ लाइफ इन्सुरेन्स गरेछ कि छैन? लाइफ इन्सुरेन्स कतिको इम्पोर्टेन्ट हो फिनल्यान्ड बस्दै गर्दाखेरि चाहिँ?
मेरो चाहिँ अफिसले नै गरिदिएछ, त्यो भएर चाहिँ मैले चाहिँ गरेको छैन।
म पनि त्यही, मैले चाहिँ गरेको छैन, लाइक हामीले सोचिरहेको छु क्या त्यो के हो त भन्नु, किन आइडिया पनि छैन नि त, गर्नुपर्ने हो कि लाइक नगरे पनि चल्छ कि के हो सर?
मेरो एक्सपिरियन्सले चाहिँ जस्तो मेरो अफिसले दिएको एक लाइफ इन्सुरेन्सले चाहिँ मलाई चाहिँ इजी फिल चाहिँ भएको छ, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जस्तो पब्लिक हेल्थमा चाहिँ तपाईँले कुनै पनि चिज तपाईँलाई डाउट लाग्यो भने चाहिँ पब्लिक हेल्थमा चाहिँ तपाईँ क्युमा बस्नुपर्छ। जस्तो तपाईँलाई
यहाँको चाहिँ त्यो पब्लिक हेल्थको चाहिँ एकदम धेरै ब्याड कमेन्ट्सहरू मैले सुनेको छु क्या, के हो?
जस्तो मेरो वाइफ पनि अब हुसमा काम गर्ने हो होइन, त्यो हिसाबले चाहिँ उसलाई हुसले नै दिने सर्भिस हो नि त खासमा, अनि प्लस उसले चाहिँ पब्लिक हेल्थमै रिलाइ गर्नुपर्ने, उनीहरूको प्राइभेट इन्सुरेन्स हुँदैन क्या। त्यति बेला चाहिँ जस्तो एउटा सानो ऊ के भन्छ, के एमआरआई कि के भन्छ यो यस्तो यो गरेर हेर्ने भन्छ नि, होइन एमआरआई होइन, छिर्ने त्यो छुट्टै छ, त्यो मैले नि गरेको छु, त्यो चाहिँ मेरो प्राइभेटबाट गरेँ।
त्यही एमआरआई नै होला, त्यो मसिनभित्र पुरै छिर्नुपर्छ एमआरआई।
त्यो अर्को एउटा हुन्छ नि यसरी लगाएर हेरेर भित्रको मसल्सहरू हेर्ने हुन्छ क्या, ठ्याक्कै मैले बुझेँ।
त्यो थाहा छैन सर मलाई।
त्यो गर्नलाई मेरो वाइफले लगभग 1.5 महिना वेट गर्नु पऱ्यो वेटिङ लिस्टमा। तर मेरो प्राइभेटबाट गर्दाखेरि चाहिँ इन्सुरेन्सले चाहिँ मलाई एउटा हस्पिटल पहिले नै भनिसकेको हुन्छ, त्यो हस्पिटलमा गएर गर्दाखेरि चाहिँ जस्तो अहिले गयो एकछिन बेलुका नै अथवा त्यही दिन नै हुन्छ। एमआरआई पनि मैले त एमआरआईकै डेट पनि लेस देन विकमा पाएको हो क्या, त्यो हिसाबले चाहिँ गर्दा राम्रो।
ए त्यही मलाई कता कता।
अझ इम्प्लोयरले गरिदिन्छ भने चाहिँ अझ सोध्नु होइन, इम्प्लोयरहरूसँग चाहिँ त्यो B2B सेल्सहरू हुन्छ क्या, जस्तो इन्सुरेन्सहरूकै कम्पनीसँग, त्यो यता त्यो गर्नुभयो भने चाहिँ अझ धेरै सस्तो पर्छ।
ठिक छ ठिक छ ठिक छ सर। के छ सर अब भनेपछि कुरा गर्दै गर्दा ऱ्याप पनि गर्ने हो कि हामी?
ऱ्यापअप गरौँ सर, यो धेरै पनि भयो।
ऱ्यापअप गरौँ, लामो पनि भयो।
प्लस अब फेरि यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो के भन्छ पर्सनल ओपिनियन हो, हामी कुनै एक्सपर्ट पनि,
लामो भन्दा नि अझै कुरा गऱ्यो भने त हामीसँग मेरो दिमागमा त के के कुराहरू आइरहेको छ सर होइन।
हामीले त कुरै नगरेर आशिका दिदीको कुरा गरेको छैन।
आशिका दिदीको कुरा गरेको छैन, अरू कसको कुरा गरेको छैन सर हामीले? आशिका दिदीलाई पनि बिग साउट आउट छ यार। त्यो थिच्नु त सर यार, I one of the यो जेनजी हो त्यो ट्या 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 हान्नु न, होइन त्यही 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 त्यहाँ अझै दुई तिनचोटि हान्नु न, त्यही हरियो हान्नु न, ट्या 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 हान्नु न।
कुन चाहिँ हो यो? यता
त्यो हाम्रो डिजेल कस्तो बजाउँथ्यो पहिला, ट्या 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 हो त्यो टाइपको के। भयो भयो भयो। के अरे बिग साउट आउट टु आशिका दिदी है। अब सबले मिम बनाइरहेको मान्छे लाइक सेल्फलेसली काम गरिदियो है। उसको त्यो उयो पनि बिचरा के अरे त्यो भाइ कान्छा भनेको पनि क्या भाइरल भइरहेछ अहिले। त्यत्तिको के अरे हृदय भएको मान्छे पनि छ नेपालमा है। अब त्यही त आउट अफ नो वेयर ऊ पनि देवी भयो क्या। अब उसको कर्मकै फल हो नि त सर त्यो त, फेरि सेल्फलेसली काम गरेर।
अनि म आशिका दिदी, म चाहिँ आशिका दिदीको सानो सानो गेस्चर्सहरू नै मन पर्थ्यो। त्यो सुरु चाहिँ त्यो खसी भिडियोहरू चाहिँ मलाई थाहा छैन सर होइन, तर मैले चाहिँ उसलाई कहाँदेखि चाहिँ पोजिटिभली पर्सिभ गर्न थालेँ भने यो पुल्चोकमा कि कहाँनिर चाहिँ यो डस्टबिन राख्ने विषयमा चाहिँ त्यो मान्छेहरू हिँड्दाखेरि चाहिँ त्यो उसले म आफैलाई नै काटेको छ क्या पुल्चोकमै क्या, त्यसो मैले रिलेट पनि गरेँ होला होइन। उसले चाहिँ डस्टबिनसँग केही गरेको थियो क्या, उसले डस्टबिन किन यसरी राखिस्, यसरी राम्रोसँग राख अथवा भन्ने टाइपको कुराहरू गरेको थियो। अनि हाम्रो लागि चाहिँ खासमा चाहिएको मान्छे चाहिँ आशिका दिदी जस्तो मान्छे, हामीलाई त सानो सानो सिभिक सेन्सको
त्यो सोसल पोलिसिङ गरिरहेछ नि सर उसले त। त्यो मेरो आमाले नै भन्थ्यो क्या अस्तिको पालि नेपाल जाने बेलामा केही गर्नु थाल्यो भने आशिका दिदी आउँछ, आशिका तामाङ आउँछ है अलिकति उयो त्यो हामी त्यही बाटो भएर के उसले चाहिँ त्यही बाटोमा त्यो भात बेच्नेहरूलाई अलिकति होमियो गराइरह टाइपको भिडियोजहरू रहेछ नि त। अनि आशिका आउँछ है त्यो नफाल है, फोहोर नफाल नमुत टाइपको क्या त्यो। अनि खानाहरू यहाँ नि आशिका तामाङ चाहिने रहेछ टाइपको क्या, त्यो मुगलिनतिर खाना खाने ठाउँतिर टाइपको क्या त्यो।
अनि सिभिक सेन्समा चाहिँ एकदम बेसिक उसमा पनि उसले धेरै नै राम्रो के भन्छ एज एन इन्फ्लुएन्सर अथवा के भन्ने सरले भने जस्तै सोसियल पोलिसिङ गरिरहेको।
सोसल पोलिसिङ त्यो राम्रो त्यतिको मान्छेहरू चाहिन्छ यार त्यो है। अब देख्दाखेरि क्रिन्ज देखे पनि लाइक समाजमा चाहिने एकदम त्यो उयो चाहिँ हो क्या, फ्याक्टरहरू हो। अनि मैले त भन्छु त घरिघरिमा ब्युटी हो क्या सर, यिनीहरू चाहिँ हेरिटेज हो क्या समाजको लागि।
त्यही त्यही त्यही
त्यो त्यत्तिको डाइभर्सिटी चाहिँ चाहिन्छ क्या। अनि त्यत्तिको डाइभर्सिटी चाहिँ लाइक त्यो कोपिङ मेकानिजम पनि हुनुपर्छ क्या मान्छेसँग। यो चाहिँ बिग साउट टु आशिका दिदी हेर दामी हो।
त्यही त्यही त्यही
अरू कोही छ सर हामीले साउट दिनुपर्ने?
मलाई याद भएन सर यार अहिले त।
यार त्यही हो।
अब त्यही
अब त्यही त let's wrap it up होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ रेस्ट इन पिस सबै यो जति पनि जेनजी प्रोटेस्टर भाइ बहिनीहरू देशको लागि लड्दाखेरि शहीद भयो होइन, रेस्ट इन पिस भन्न चाहन्छु। अनि त्यही मैले जहिले पनि कम्प्लेन गर्छु, मैले जहिले पनि भनिरहेको हुन्छु, नेपाली हामी एज अ नेपाली चाहिँ हाम्रो चाहिँ बिर्सिने टेन्डेन्सी अति धेरै छ क्या। अनि तर यत्तिको योगदानहरू चाहिँ लाइक चाँडै बिर्सिनुहुन्न। अनि त्यही अब चेन्ज चाहिँ हुनुपर्छ, हरेक रिभोल्युसनले ल्याउने त चेन्ज हो भनेर भन्छ नि त होइन सर। चेन्ज हुनुपर्छ, यिनीहरूले दिएको योगदानलाई चाहिँ बेस बनाएर काम गर्नुपर्छ, आफू पनि चेन्ज हुनुपर्छ, मोरल सिभिक सेन्सहरू चाहिँ त्यही अनुसार डेभलप गर्दै जानुपर्छ। खालि नेता नेता पार्टी दल भन्नुभन्दा पनि आफूबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ है।
त्यही त्यही
अनि के आफूमा नै केही न केही डाइमेन्सनमा चेन्ज ल्यायो भने चाहिँ त्यसले चाहिँ लाइक ओभरअल इम्प्याक्ट गर्छ जस्तो लाग्छ क्या सोसाइटी चेन्ज हुनुमा। त्यही हो। अनि रेस्ट इन पिस। त्यो बाहेक त अब सब राम्रो होस् देशलाई। म चाहिँ आशावादी छु है सर फेरि।
त्यो होपफुल नभएर होपफुल भए नहुने भने चाहिँ अर्को के त भन्ने पनि त छैन नि त। होपफुल हुनु नै अहिलेको यो के भन्छ आउटकम। प्लस यो त एकदमै इमेच्योर छ, कति दिन भयो अघि हामीले भर्खरै कुरा गर्दा 12-13 दिन मात्रै भएको भन्ने कुरा छ। त्यो हिसाबले चाहिँ एकदम न्यू थिङ हो। अनि अहिले नै धेरै जजमेन्टल हुने अनि होपलेस हुने त चान्सै छैन नि।
देशले नयाँ प्रधानमन्त्री पाएको छ, फर्स्ट फिमेल प्राइम मिनिस्टर होइन, त्यो पनि दामी कुरा हो सर यार। अनि यार सुशीला कार्की यार, उसलाई पनि साउट आउट दिउँ न यार हाम्रो प्राइम मिनिस्टरलाई पनि, किनभने उसको पहिलाको पुरानो क्लिपहरू आइरहेको थियो कि pure she is a pure baddie टाइपको क्या, के अरे केपी सेरे प्रचण्डलाई राखेर तिमीहरू फटाहरू हो नि टाइपको भिडियोहरू क्या, दामी दामी दामी।
ऱ्यान्ट त हानिरहेको हुन्छ, ऱ्यान्ट त हानिरहेको हुन्छ।
दामी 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 त्यो हो। अनि अरू हेलसिङ्कीलाई के छ sir message, like what's coming up, मामा इभेन्ट्सको के छ, वाट्स नेक्स्ट?
यो चाहिँ सेक्रेट नै होला सर।
हो लाइक हामी पनि कुरिरहेछु, हेरौँ। लाइक इभेन्ट नै गर्ने हो, इभेन्ट आउँछ, पडकास्ट पनि आउँछ।
बिग
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ सर फेरि नयाँ नयाँ इभेन्ट कम्पनीहरू पनि आएछ मार्केटमा। लाइक मलाई चाहिँ फेरि क्या खुसी लाग्छ क्या, मलाई यो भन्नै मन लाग्यो होइन, नयाँ नयाँ इभेन्ट कम्पनीहरू आएछ। अनि यो चाहिँ लाइक कल्चरको लागि चाहिँ राम्रो कुरा हो क्या, इभेन्ट कल्चरको लागि, इभेन्ट सिनको लागि होइन।
यो त हामी सधैँ भनिरहेको हुन्छ त सर।
अनि
जस्तो एउटा मात्रै, जस्तो म के भन्छु भने कपडा पसल पनि एउटा मात्रै भयो भने चाहिँ होइन त्यो कपडाको कल्चर बस्दैन क्या। तर त्यही ठाउँमा अरू 10वटा कपडा पसल आयो भने चाहिँ त्यो चाहिँ कपडाको हब हुन्छ क्या। कुरा बुझ्नु भएन?
त्यही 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 इभेन्ट गर्नेहरू नयाँ नयाँ आइरहेछ, सबलाई गुड लक। हामी सबलाई ओपन आर्मले इम्प्रेस गर्छु होइन। यो चाहिँ फेरि लाइक बाई हार्ट हो होइन, कसैलाई पनि त्यो यसले गरेको यसले गरेको छैन। मलाई चाहिँ एउटै मात्र उयो चाहिँ के छ भने लाइक आऊ, हेल्दी कम्पिटिसन गर होइन। यो अब पाइन्छ, जो पनि आउनु पाउँछ, आफ्नो भिजन लिएर आऊ, युनिक हौ भन्छु म चाहिँ। लाइक कपी नगर एउटाले अर्काको होइन, त्यो इभेन्ट जुदाउने कामहरू नगर, सबलाई बेस्ट अफ लक छ, लाइक सबले राम्रो गरोस् होइन। अनि मलाई चाहिँ एउटा दाइले पहिला हामीले त्यो बौद्धमा समथिङ यो के अरे युथ क्लब खोल्दै गर्दाखेरि भनेको कुरा याद आउँछ क्या, के अरे क्लबहरू त आउँछ भाइ, आउनु ठुलो कुरा होइन, लाइक तिमीहरूले के काम गर्छस् अनि कति समय टिक्छस् भन्ने कुरा चाहिँ ठुलो कुरा हो भन्थ्यो क्या। मलाई चाहिँ जहिले पनि त्यो कुनै नयाँ चिज आउँदाखेरि चाहिँ त्यही कुराले चाहिँ स्ट्राइक गर्छ क्या। आउनुभयो सबलाई welcome छ होइन, let's do it, event सिनलाई अझ बिगर बनाऊ। अहिले हामीले इभेन्ट गर्दै गर्दाखेरि 300 400 500को अडियन्स छ भने लाइक धेरै इभेन्ट कम्पनी भएर अझ त्यो ग्रो होस्, 1000जना पुगोस्, 2000जना पुगोस् होइन। हामी आफै नै नेपथ्य बेल्जियममा गएर हेर्न पऱ्यो, यहाँ ल्याउनु नसकेर है, स्याड कुरा।
त्यही त्यही त्यही।
त्यही त लाइक कम विथ आफ्नै त्यो एउटा युनिक एटिट्युड चाहिँ बोकेर आउनुहोस्, अनि लाइक कम्पिट गर्न नै मजा आओस् के होइन।
त्यो पनि हो। अनि अब अर्को कुरा भने चाहिँ जस्तो लाइक त्यो सेन्स अफ रिलिफ पनि हुँदो रहेछ। जस्तो अब नेपथ्य नै आउने कुरामा नि कतिजनाले हामीलाई डिएम गरेर खोइ नेपथ्य खोइ भन्ने, कतिले चाहिँ युरोपमा नेपथ्य बजिरहेको छस् तिमीहरू चाहिँ शान्तिश्री भन्दै बस, क्रिन्ज हो क्रिन्ज, कति क्रिन्ज हुन्छस् तिमीहरू भन्थे।
त्यही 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 त्यो क्या सरले भने जस्तै त्यो क्या त्यो जस्ट इन my soldier, अब एउटा दुईवटा मात्र हुँदा चाहिँ लाइक मेरै सोल्जरमा छ इभेन्टको जिम्मा भने जस्तै फिल हुने।
अँ अँ अँ
अलिक क्या रिलिफ भएछ नि, यो पनि आछ त्यो पनि आछ, त्यसले गरिरहेछ त्यसले गरिरहेछ, लाइक हामी रेस्ट गरौँ न 2 महिना 3 महिना भन्ने त छ नि त।
अँ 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 त्यही त्यही त्यही
त्यो चाहिँ दामी कुरा रहेछ। त्यही त दामी हुनुपर्छ, दामी हुनुपर्छ। लाइक त्यो आफू बस्दै गरेको ठाउँ लाइक इभेन्टकै कारणले भाइब्रेन्ट ह्यापनिङ हुन्छ भने चाहिँ त्यो चाहिँ दामी कुरा हो है।
भाइब्रेन्टमा
सबलाई बेस्ट अफ लक छ। अनि त्यही हो, जाँदा जाँदै लाइक thank you भन्नै पऱ्यो हाम्रो पार्टनरहरूलाई, हाम्रो मेन स्पोन्सर सोलो मार्केट है। दसैँ तिहारको बेला छ, लाइक नेपालीलाई दसैँ तिहारमा चाहिने सबै सामानहरू सोलो मार्केटमा उपलब्ध छ होइन।
जमरादेखि लिएर
जमरा सबै अस्ति भर्खर गएर म आफै खसीको मासु किनेर आएको, खुट्टादेखि लिएर खुट्टाको झोल खाने हो कि आमाको अचार खाने हो कि होइन, कुल्फी देखिरहेको थिएँ मैले त्यहाँ, हाँसिरहेको थिएँ अब डिप फ्रिजमा सब चिज छ, दामी दामी चिज छ। सोलो मार्केट जानुहोस्, अफर्सहरू छ होइन, लाइक एप डाउनलोड गर्नुहोस्, फलो गर्नुहोस्। अनि त्यही big shout to Solo Market होइन। अनि हाम्रो फुड पार्टनर हाम्रो के अरे भिला नेपाल, हाम्रो अधिकारी ब्रदर्स, त्यही दसैँ अफर छ कि छैन मलाई थाहा छैन, तर खाना चाहिँ जहिले पनि मिठो छ भिला नेपालमा होइन, जानुहोस् खानुहोस्, त्यही हो। अनि त्यही दसैँको अग्रिम शुभकामना।
अनि हाम्रो खोइ त प्रकाश ढकाल।
ए अनि हाम्रो बिग बी पिडी छ नि त फेरि प्रकाश ढकाल पञ्चभिल्ला होइन, बिग सारा टु प्रकाश ढकाल दाई, जहिले पनि सपोर्ट गरिरहने इभेन्ट सिनलाई, दामी मान्छे हो, त्यत्तिको भाइब्रेन्ट मान्छे नि हेलसिङ्कीलाई चाहिन्छ होइन।
चाहिएको छ, चाहिएको छ,
अनि अफकोर्स हाम्रो प्रडक्सन पार्टनर उता बसेर ए हेरिरहेछ आठा टाइपको, मलाई चाहिँ भन्दैनस् टाइपले।
छिटो बन्द गर भयो।
होइन होइन, हाम्रो प्रडक्सन पार्टनरलाई पनि बिग सारा छ, thank you होइन। अनि त्यही हो, ल सबैको दसैँ राम्रो होस्। हामी अर्को एपिसोडमा आउँछु यस्तै यस्तै है, बियर विथ अस, त्यही नै हो। हामीले चाहिँ हाम्रो ओपिनियनहरू राख्ने हो, कुनै फ्याक्टमा बेस्ड हुन्छ, कुनै इमोसन्सले ड्राइभ गरेर कुराहरू आउँछ, त्यही भनेर अब जज गर्छस् भने चाहिँ तिमीहरूकै समस्या हो होइन।
त्यही त्यही मैले अघि भन्न खोजेको कुरा चाहिँ हामी एक्सपर्ट होइन होइन, हाम्रो एक्सपर्टिज छुट्टै छ। जुन कुरामा एक्सपर्ट हुनुपर्ने हामी त्यो कुरामा एक्सपर्ट हुनैपर्छ होइन। त्यो हामी चाहिँ त्यसमा चाहिँ एक्सक्युज छैन। तर अब यो कुराहरूमा चाहिँ हामी एक्सपर्ट होइन, त्यही भएर हाम्रो ओपिनियन्सहरू आजको भोलि सिनारियो चेन्ज भइरहेछ, हामी रेलेभेन्ट नहुन पनि सक्छ हाम्रो ओपिनियनहरू, हामीले यो भनौँ न त्यही नै हो, भन्नै आएन।
त्यही हो। अनि कुनै ठाउँमा मुख छाडेर रहेछ भने चाहिँ fuck it, just bear with us, listen to it. त्यही नै हो हामी सिक्ने। Mama event, legacy based, फरक than the rest. मामाको hustle pro level, we don't need no rest. हामीले गर्ने इभेन्ट सबै experience, not just a test. बच्छ पुरै युरोपैभरि मामा is game, मामा नै trend. Mama event, we are the best.